सम्वत 1988 साल वैशाख 24 गते तीनटा कुरोले साह्रै महत्त्वपूर्ण देखिन्छ। एउटा सत्यधर्म मुचुल्का निर्माण, अर्को युमामाङलाई नयाँ नवनिर्मित माङहिममा सवारी गर्नु र तेस्रो महागुरुमाथि तिर्ने लामाको तान्त्रिक आक्रमण हुनु। यो तिनटाको संयोग जुरेको दिन थियो। मुचुल्काको सन्दर्भमा मुचुल्का अब महागुरु फाल्गुनन्दले उपदेश दिँदै जानुभयो, विभिन्न ठाउँमा यायावर जिन्दगी घुम्दै घुम्दै उपदेशहरू दिनुभयो, बाँड्नुभयो। तर उपदेशले सुने पनि व्यवहारमा त्यति लागु नहुने देखेपछि एउटा बाध्यकारी योजना ल्याउने हिसाबले चाहिँ मुचुल्का निर्माण गर्नुभयो। अनि महागुरुको निर्देशनमा सुब्बा शेरबहादुर लौती मार्फत तत्कालीन पल्लो किराँत लिम्बुवानका तत्कालीन सुब्बा कर्ता कारबारी लगायत विभिन्न प्रतिष्ठित मर्यादित बुद्धिजीवी व्यक्तित्वहरूलाई पाँच थरको लबे्रकुटीमा बोलाउने काम भयो। उक्त अनुसार भारतको कालिम्पोङबाट त्यो ऐतिहासिक सम्मेलनमा इतिहासकार इमान सिंह चेम्जोङ पनि उपस्थित हुनुभएको थियो। लबे्रकुटीमा चारैतिर उजाड बस्ने व्यवस्थाहरू गरिए पनि त्यति राम्रो अवश्य पनि थिएन होला त्यस्तो उजाड नागी चौरमा। तसर्थ फेरि प्रत्यक्षदर्शी पद्मलाल श्रेष्ठ भर्खरै 99 वर्षमा 2 वर्ष अगाडि उहाँ बित्नुभयो। उहाँका अनुसार हो भने 1988 साल वैशाख 24 गतेको भेला चाहिँ एक हप्तासम्म चलेको थियो। उहाँ प्रत्यक्ष, उहाँको आमा चाहिँ त्यतिखेर मिठाई मसला बेच्ने व्यापार गर्नुहुन्थ्यो अरे। उहाँ चाहिँ स्थानीय लालीखरका निवासी हुनुहुन्थ्यो। अर्को उहाँको भिडियो पनि छ, उहाँले जे देख्नुभयो त्यो घटनाको भिडियो पनि छ र उहाँको भनाइअनुसार चाहिँ यो सम्मेलन एक हप्तासम्म चलेको थियो। त्यतिखेर नाम सुवास चलेको मान्छेहरू को को, यसो सम्झनामा को को थियो, नाम फेरि एकपटक भन्नुहोस् न।
अब धनराज भन्ने प्रसाद, ए, धनराजको बाबु प्रसाद, तिनीहरू सबै थियो।
हजुर, हजुर,
दरमान भन्ने एक नामको थियो।
हजुर,
यता देवमान उम्लाबुङको उम्लाबुङको देवमान थियो।
हजुर, हजुर,
तिनीहरू त्यहाँ नरवीरहरू तिनीहरू सबै थियो। पवार हो, त्यो त नजिकै पर्थ्यो नि त।
हजुर, अनि तपाईँ त्यतिखेर उहाँ के कामले उहाँ जानुहुन्थ्यो?
त्यो थियो। बाख्रा गोठालो त 9 दिनसम्म लाग्यो भन्थ्यो। गएँ म त्यस बेला, त्यहाँ म साह्रै गइनँ, अब सानै थिएँ भनौँ।
हजुर। आउने आउँदै थिए, जाने जाँदै थिए। मुद्दाको मुचुल्काको मसौदा भइरहेको थियो। अन्तत 88 सालमा सहभागी हुन चारै दिशाबाट जम्मा भई मुचुल्काको मसौदा भयो। केही बेहोराहरू मिलेन। पहिलो मुचुल्काको मसौदा अहिले चिलिनारा युमा माङहिम भएकोबाट पूर्व उत्तरतर्फ, पूर्व दक्षिणतर्फको जङ्गल जहाँ हुरुहुरेबारी भनिन्छ त्यहाँ मसौदा भएको थियो भन्ने भनाइ छ। त्यो पनि पास हुन नसकेपछि पश्चिमतर्फ अनि अन्तिममा तीन पटकमा चाहिँ अहिले मन्दिर भएकै अगाडिपट्टिको चियाबारी कुनामा बसेर मसौदा गर्दा चाहिँ त्यो चाहिँ पास भयो र मसौदाकार चाहिँ शेरबहादुर लाउती हुनुहुन्थ्यो भन्ने भनाइ छ। त्यो मुचुल्कामा 7वटा बुँदा रहेको छ। त्यसमा चाहिँ विशेष गरी चाहिँ सामाजिक विकृति विसङ्गतिमा बढी चुर्लम्म डुबेका विकृतिले गाँजेको पनि लिम्बू समाज थियो होला। मूलभूत रूपमा आफ्नो भाषा लिपि पढ्ने पढाउने एउटा विद्यालय पाँच थरको लबे्रकुटीमा रहेको जोरधार पानीको पाइप मिलाएर विद्यालय स्थापना गर्ने भन्ने उल्लेख छ पृष्ठभूमिमा। अर्को युमा माङ तैराने हुवाङको सेवा नगरी शरण नपरी कुनै किसिमको कामहरू चाहिँ सिद्धि नहुने हुनाले साँझ बिहान युमा माङको सेवा गर्ने एउटा माङहिम लबे्रकुटीमा स्थापना गर्ने भन्ने छ। त्यो त 87 सालको उत्तरार्ध वैशाख महिनामा स्थापित भइसकेको स्थिति पनि थियो। र त्यसभित्र मुचुल्काको पेट बोलीमा चाहिँ आफ्नो छोरी चेलीहरूलाई कुटुम्ब पक्षलाई दिँदा कुटुम्ब पक्षबाट सुन, चाँदी, नगद लगायतका यो सामग्रीहरू अनि जाँडक्सी, सुँगुर आदि इत्यादि जे त्यस्तो प्रकृतिका सामग्रीहरू चाहिँ कुटुम्ब पक्षबाट लिने चलन रहेको हुनाले त्यस्तो चलन चाहिँ आइन्दा उप त्याग्ने, छोरा र छोरी बीचमा सम्मान व्यवहार गर्ने भन्ने उल्लेख छ। अर्को चाहिँ जन्मदेखि मृत्युसम्मको कुनै पनि कर्मकाण्ड संस्कार गर्नु पर्दाखेरि चाहिँ किराँत जातिहरूले पशु बलि हत्या नगर्ने, मात्र फलफुल फलेदोले गर्ने भन्ने छ। सूतक बार्नेमा पनि मृत्यु सूतक, जन्म सूतक, वृद्धि सूतक लगायतका सूतकहरू बार्नेमा पनि कुनैले धेरै दिनसम्म बार्ने, कुनैले थोरै दिनसम्म बार्ने, त्यसरी एकरूपता नभई अनेक रूप भएको हुनाले त्यसलाई चाहिँ निश्चित एकरूपतामा ल्याउने र जाँड रक्सी मासु मांस खान छोड्ने, आफ्नो भाषा लिपिबाट लेखिएको मुन्धुमबाट मात्र कर्म जन्मदेखि मृत्युसम्मको संस्कारहरू गर्ने भन्ने बेहोराको 7 बुँदा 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 गरेर 7 बुँदामा उल्लेख गरिएको छ। र त्यो 7 बुँदामा लेखिएकोलाई सत्यधर्म मुचुल्का नाम दिइयो। सत्यधर्म मुचुल्कालाई चाहिँ तत्कालीन 17 थुमका 17 जना सुब्बा कहाँ 17 प्रति 17 थान लेखेर राख्ने र त्यसको नकल गर्नु परेमा र सार्नु परेमा अन्य सुब्बाहरूले थुमभित्रको जसको घरमा त्यो जुन सुब्बाको घरमा सकल प्रति मुचुल्का राखिएको छ त्यो व्यक्तिको हस्ताक्षर गरेर पुरा नकल गरेर फेरि सारेर लाने र त्यहाँ उल्लेख भएका निर्णयहरू चाहिँ आफ्नो राइतीमा अथवा आफ्नो समुदायमा लागू गर्ने भन्ने समेत उल्लेख छ। अब यो हिसाबले चाहिँ यो साँच्चै नै समाज परिवर्तन रूपान्तरणको लागि चाहिँ साँच्चैकै ऐतिहासिक ठुलो एउटा प्रयास हो भन्ने छ। ती मुचुल्कामा समेटिएका सबै बुँदाहरूले अक्षरश पालना गर्ने हो भने समुदायको, समाजको आर्थिक सुधार, शैक्षिक सुधार र सामाजिक सुधार, धार्मिक सुधार लगायतका सबै पक्ष, सर्वाङ्गीण पक्षहरू चाहिँ सुधारात्मक हुने आधारहरू त्यहाँ लेखिएको छ। यसैलाई सत्यधर्म मुचुल्का भनिन्छ। र सोही सालको पछाडि 8 महिना पछाडि विक्रम सम्वत 88 साल मङ्सिर 24 गते पुनः एउटा बृहत चुम्लुङ भएको छ लबे्रकुटीमा। त्यो चुम्लुङ त सहभागिताको हिसाबले चाहिँ 8 महिना अगाडि अर्थात् वैशाख 24 गतेको चुम्लुङभन्दा पनि ठुलो। अगाडिको चुम्लुङमा चाहिँ अब सहभागीहरू लामो क्रमसम्म चुम्लुङ चलेको हुनाले आउने जाने आउने जाने भन्ने हुनाले एकै दिनमा हस्ताक्षर गर्नेहरू 74 जना मात्र देखिन्छन्। तर 8 महिना पछाडि मङ्सिर 24 गतेमा आयोजना गरिएको चुम्लुङमा चाहिँ 92 जनाले हस्ताक्षर गरेको हुनाले हस्ताक्षर र सहभागिताको हिसाबले त्यो चुम्लुङ अलिक ठुलो हो। तर त्यो चुम्लुङले त्यस्ता साह्रै महत्त्वपूर्ण विषयहरू निर्णय गरेको पाइँदैन। पुरानै 8 महिना अगाडि अर्थात् वैशाख 24 गते निर्णय भएको बुँदाहरूमै टेकेर अरू थप सुधारका कार्यक्रम योजनाहरू अगाडि बढाएको देखिन्छ। अब यो वैशाख मङ्सिर 24 गतेको चुम्लुङ चाहिँ अहिलेसम्म समाजमा ओझेल छ। अब यो मुचुल्काको कुरा भयो।